पृथ्वीनारायण शाहको पालीमा पृथ्वीनारायण शाहसँगै युद्धमा बन्दुक बोकेर हिँड्ने त मुसलमान पनि थिए, हिन्दूहरू पनि थिए र त्यो के अरे ऊ खानाको तोपखानाको जिम्मेवारी नै मुसलमानलाई सुम्पेको थियो भने त्यो देशमा आज एउटा शिव भजनको कीर्तन बोलबमको पूजा गर्नलाई कसैले एउटा केही रेडियो टेलिभिजन के बजायो भन्दै, यो डिजे बजायो भन्दैमा राति यत्रो आम गतिविधि हुन्छ। फेरि याद गर्नु, मैले आम सञ्चारलाई निवेदन गरेँ, आम सञ्चार मार्फत आम नेपाली जनतालाई, बत्ती किन निभ्यो? त्यो बत्ती निभाउनलाई आन्दोलनकारीको ताकतले निभ्छ त्यो बत्ती? विद्युत प्राधिकरणको जवाबदेही छ कि छैन? र त्यो बत्ती निभेपछि चाहिँ गोली किन चल्छ? होइन भने बत्ती बलेकै छ, ठिक छ, शिव भजन कीर्तनवालाहरूले एउटा कुरा भने होला, अब मुस्लिम धर्मावलम्बीका मान्छेहरूले अघि पछि पनि जे जे आदि इत्यादि पोरपरार पनि कहिलेकाहीँ पटक पटक जे भनेका थिए होला, लाठी मुङ्ग्री गर्थे होला, तर त्यो राति हुनुपर्ने र त्यो राति लिएर जानुपर्ने। र मलाई लाग्छ त्यो शिव भजन कीर्तन बोलबम गर्नेमा त्यहाँ पनि मलाई लाग्छ विदेशी शक्तिको घुसपेट छ। दिउँसो लग्यो भए के हुन्थ्यो? र राति लग्ने अनि बत्ती निभाउने, बत्ती निभाएपछि गोली चल्ने र गोली कहिले पनि घुँडामुनि गोली नलाग्ने।
ए तपाईँले भनेअनुसार चाहिँ घुसपेट हिन्दूवादीपट्टि पनि उतापट्टि पनि दुवैपट्टि भएको छ।
होइन, यो तपाईँलाई त्यो शिव भजन कीर्तनको बोलबमको पूजा विसर्जन गर्नलाई राति किन जानु पर्यो? अनि घुसपैठ गर्नेले त एकातिर मात्रै घुसपैठ गरेर त पुग्दैन नि त। फेरि यो अहिले शिव भजन बोलबम गर्ने कुरामा घुसपैठ भनेर तपाईँले जे शङ्का गर्नुभयो नि, भदौ 23 गते नयाँ बानेश्वरमा आन्दोलनमा आउनलाई स्कुलको विद्यार्थीलाई स्कुलको ड्रेसमा टाई लगाएर, फ्रक लगाएर अथवा प्यान्ट सर्ट लगाएर आओ नानी हो भनेर ती नानीहरूलाई स्कुलमा बोलाउनु पर्थ्यो कि बानेश्वर बोलाउनु पर्थ्यो भने ती नानीहरूलाई फोन कसले गर्यो होला? नभए त ती बच्चा त्यसै त गएन। अनि गोली चल्ने कुरामा त्यो बच्चाले होइन पुलिसले गोली चलाउँछ म मर्छु भनेर त्यो बच्चो अगाडि लाइनमा लाग्यो हो। त्यो बच्चालाई अगाडि देखाएपछि गोली लाग्यो भने बच्चालाई लाग्छ, राज्य बदनाम। होइन ढुङ्गा मुढा पथराव गऱ्यौँ भने हामी पछाडि बसेकाले गर्छौँ, टिओबीवालाहरूले गर्छौँ। ठ्याक्कै त्यही बिजुलीको बत्ती निभाउने गोली अनि कम्मरभन्दा माथि गोली लाग्ने। फेरि अब आम संसारमा यसो हेरे सुनेको कुरा हो, सबै गोली लाग्ने हिजोको समयसम्ममा जुन एकजना मर्यो र 9जना घाइते भएका छन्, सबै हिन्दुत्वको पक्षधर मात्रै मरेका छन्।
दुईजना मरिसक्नुभयो हिन्दू नै।
अब अहिले अर्को पनि मर्नुभयो होला अथवा जे भयो होला। अनि यो सबै कुरामा कुनै षड्यन्त्र छैन भन्ने कुरा के। र फेरि जहिले पनि यी घटनाहरू हुन्छन्, 1-2 साल अगाडि पनि कहिले भएको थियो क्यार, होइन अबदेखि नगर्ने भनेर सहमति भन्या हुन्छ, कागज सागज लेख्या हुन्छ, त्यो सहमति के भयो? यो सरकार आएपछि फेरि त्यो सहमति त काम लाग्ने
अनि यो अलिअलि छनक जस्तो या यस्तो हुनसक्छ भन्ने कुरा प्रारम्भिक हिसाबमा नि केही सङ्केतहरू देखिया रहेछ। त्यहाँ विशेष गरी कुनै समुदायले झन्डा त्यहाँ राखेको, त्यो विषय बारम्बार विवाद भइरहेको र त्यही गाउँमा झडप हुनु र प्रहरीले भनेको कुरा अर्को समुदायले चाहिँ मानेर सरक्क घर जानु, एउटा समुदायले चाहिँ मानेन, त्यही भएर त्यसमाथि चाहिँ शक्ति प्रयोग भयो या बल प्रयोग भयो, त्यसको क्षति भयो भन्ने किसिमले जुन हिसाबले भनिरहेछ र बत्ती निमेको कुरा यो संयोग मात्रै हो कि योजना हो भन्ने कुरा छ नि। यो एउटा पक्षले चाहिँ प्रहरीले भनेको सरक्क मान्ने, अर्को पक्षले चाहिँ नमान्ने, यो पनि हुन्छ यस्तो पनि।
हो। किनभने जहाँ घुसपैठ भएको हुँदैन, ए तपाईँहरू जानु साथी इत्यादि भन्यो, ऊ त यसै धर्म सर्म कुनै के गर्न आएको थियो अथवा साथीभाइहरूले जे भनेर आएको थियो हिँडै भन्यो। तर जो प्रायोजित छ नि, अब जस्तै भन्नुहोस् 23 गतेकै घटनाको लागि छानबिन कमिटीमा बसेका मान्छे, प्रधानमन्त्री भएको सुशीला कार्की मान्छे, त्यो हाम्रो ओमप्रकाश अर्याल भएका मान्छे, ए त्यो त हेलिकप्टर चढेर भाग्यो, त्यसलाई मार्नुपर्ने कोनि के गर्नुपर्ने भनेर अभिव्यक्ति दिने मान्छे, भोलि त्यही गौरीबहादुर कार्की छानबिन कमिटीको संयोजक, अनि त्यही सुशीला कार्की र ओमप्रकाश चाहिँ सरकारको मन्त्री। अनि त्यो प्रायोजित थिएन भने जो जो मान्छे त्यहाँ उपस्थित भएर जुन जुन त्यो आन्दोलनको प्रतिकूलमा विरुद्धमा जे जे कुरा बोले तिनै तिनै मान्छे किन पदमा पुगे? त्यहाँ गएका त अरू पनि मान्छेहरू थिए होला नि त। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने यहाँ त्यो गोली चलेर जुन बालबालिकाहरू मरे र त्यसको जिम्मेवारी राज्यले लिनु पर्यो अथवा प्रधानमन्त्री गृहमन्त्री जसले जिम्मेवारी लिनु पर्थ्यो, राजीनामा दिए आदि इत्यादि, राजीनामा दिएर त हुँदैन, जे गर्नु पर्थ्यो भने त्यसको प्रसङ्गमा नजाउँ अहिले। तर अहिले त्यहाँ गोली चल्दाको जिम्मेवारी गृहमन्त्री प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? त्यो विद्युत अनि फेरि सेनाको कुरा गर्ने हो भनेदेखि त्यो सैन्य बल प्रयोग गर्नुपर्ने सम्मको हैसियत त्यो गाउँका के सबै त्यो मिलिटरी छन्, ती बाहिरभित्रबाट आएका छन्, अथवा कप्तानगञ्जमा यो काम कार्यवाही भएको छैन, विराटनगरमा पनि सुनियो होइन, राजविराजमा पनि भयो भनेदेखि यो चेन अफ कन्सपिरेसी, यो षड्यन्त्रको श्रृङ्खला होइन भने र फेरि एउटा कसैले पूजा अर्चना गरेर त्यो पूजा अर्चना गरेको मूर्ति सेलाउन जानु कुन आपत्तिको कुरा भयो? अहिले त्यसो त आज के अरे यो गुरु पूर्णिमा के भन्दा रहेछन्, अनि हिन्दूवादी मान्छे चाहिँ 5 जना 10 जना कोही भएर आफूले मानिराखेको गुरुकोमा अब गुरु पूर्णिमा गुरु दर्शन गर्न गए अरे।
हो।
अर्को मुसलमान धर्मावलम्बी मान्छेहरूले चाहिँ बाटैमा तिनीहरूलाई ढुङ्गा हान्ने, खोइ त हान्दैन त, किन नहाने? यहाँ पनि त हिन्दू मुसलमान त सबै बस्छन् त, काठमाडौँमा पनि बस्छन्। अथवा पशुपतिनाथको दर्शन गर्न यहाँबाट हामी हिँडेरै गयौँ भने बाटामा कैयौँ मान्छेहरूको त मुस्लिम धर्मावलम्बीहरूको पनि त घर आवास निवास त होला नि, किन ढुङ्गा हान्दैन त? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो टिओबी अन्तर्गतकै षड्यन्त्रलाई यसले यो गाउँ गाउँ जिल्ला जिल्ला पुर्याउने काम गरे हो।
भनेपछि यसमा सरकारकै संलग्नता छ।
यसमा राज्यको संलग्नता छैन भन्ने हो भने 23 गते गोली चल्दाखेरि नेपाल सरकारको संलग्नता के थियो? गोली त अहिले सरकारकै बन्दुकबाट चल्यो, अनि त्यो गोली चलेको मरेको कुराको जिम्मेवारी सरकारले लिने कि नलिने
तर त्यहाँ कतिपयले आशंका गरिरहेछन् प्रहरीले नै हानेको हो त गोली भन्ने हिसाबले पनि।
हो? त्यसै कारणले गर्दा प्रहरीले किन भन्दैन मैले गोली हानिनँ? तपाईँ चाहिँ भन्ने, तपाईँ प्रहरी पनि होइन, जानु पनि भएको छैन, ए प्रहरीकै गोली हो र भनेर तपाईँ आशंका व्यक्त गर्ने। म प्रहरी, म बन्दुक हान्ने, म त्यहाँ उ गर्न जाने, हाम्रो प्रहरीले गोली चलाएको छैन भनेर म नभन्ने त। प्रहरीले गोली चलाएको छैन, प्रहरीले गोली चलाएको होइन भनेदेखि प्रहरीले त जान्नु पऱ्यो नि त अर्को को मान्छेले गोली चलाए, सेना उतारिराख्नु पर्थ्यो र। प्रहरीले गोली चलाएको हुँदा थाम्न सकेन अनि त्यहाँबाट सेना देखायो। सेना त अब सिंहदरबार डढाउँदा के के गर्थ्यो, अब अहिले त्यहाँ लाइन मिल्यो भने के गर्छ के गर्दैन। यो 23को घटनालाई 24को घटनालाई लिएर त सेनासँग पनि निर्धक्क रूपले विश्वास गर्ने वातावरण त विगतले देखाएको छैन नि।
सम्भवतः त्यसैको कारणले होला सेना सडकमा आउँदा पनि जनता पनि सडकमा आए, जनताले मानेनन्, त्यो कर्फ्यू पनि अवज्ञा भएको देखियो।
यसै कारणले गर्दा अवज्ञा किन गर्नु पर्यो? सेना निस्क्यो भनेपछि गोली हान्छ मार्छ कोनि के भन्ने कुरा होला, तर यहाँ त सेनाले प्रहरीले गोली नै चलाउनु हुँदैन। यही सेना होइन, सिंहदरबार डढाउँदा सर्वोच्च अदालत डढाउँदा जनको क्षति गर्ने होइन, धनको क्षति भयो भने त कमाउला भन्ने यही होइन भने अहिले किन निस्केको? अनि त्यस कारणले गर्दाखेरि जनताले के भन्न लाग्यो भने तिमीहरूले हिजो गोली चलाएर एक सम्प्रदायका मात्रै मान्छेहरूलाई गोली हान्यौ, मान्छे मर्यो, होइन भने अर्को सम्प्रदायका मान्छेहरू घाइते भएको भन्ने कुरा, गोली लागेको भन्ने कुरा किन सार्वजनिक भएन?
उताबाट
फेरि मैले अझै दोहोऱ्याएर भने,
भन्नु
विद्युत प्राधिकरणको लाइन कसले काट्यो? त्यो सेना प्रहरी अथवा राज्यको तर्फबाट होइन भने को हो त? यस कारणले गर्दाखेरि र फेरि अहिले हामीले धेरैचोटि हेरेका छौँ, अथवा यो प्रधानमन्त्री अन्तर्गतका सल्लाहकारको नि, देशको गृहमन्त्री भएको मान्छे सरकारी नम्बर प्लेटको नम्बर प्राइभेट प्लेट लगाएर अनि गाडी चढेर वीरगञ्ज रक्सौल घुमेर आएको कति भयो? कति 15-20 दिन भयो।
भयो।
अनि अहिले यो घटनाको जिम्मेवारी नि त त्यो गृहमन्त्रीले लिने कि नलिने? हिजो तिमी के हेरेर गएका थियौ? किनभने
उनले झन् शान्ति सुरक्षा सुशासनका लागि गएका।
हो कति राम्रो शान्ति सुशासन गर्यो त। र शान्ति सुशासन त्यसले गर्ने जो सरकारको गृहमन्त्री भएर प्राइभेट नम्बर प्लेटको गाडी चढेर हिँड्ने, त्यो जस्तो अनीति, भ्रष्टाचार, अनैतिकता के छ? अनि त्यसले गर्दाखेरि यो घटनामा मलाई लाग्छ वर्तमान राज्यभन्दा पनि वर्तमान सरकार र राजनीतिक शक्तिको जसले खेल्या थियो डिप स्टेटवाला आदि इत्यादि अल्गोरिदम जे जे भन्ने गरिएको छ आजकल यो टिओबीवाला, त्यो टिओबीवाला गतिविधि त्यहाँ पनि पुगेको छ।
सेनाले जुन हिसाबले 24 गतेको घटनामा किन सिंहदरबार तपाईँहरूले जोगाउन सक्नु भएन, किन राष्ट्रपति भवन जो आजका मितिले आजको संविधानलाई हेर्ने भने तपाईँको परमाधिपति बस्ने भवन किन जोगाउन सक्नु भएन भन्ने प्रश्नको एन्सरमा जनताको क्षति हुन्छ हुन नदिनका लागि र उनीहरूले भन्ने कुरा हामी चाहिँ राष्ट्रपतिको मार्फत या हाम्रो आफ्नै छ चल्ने, हामी चाहेर पनि निस्किन सक्दैनौँ, हामीभित्र पनि ब्यारियर छ, सुरक्षा अङ्गहरूको बैठक बस्न पर्ला या सुरक्षा समिति या राष्ट्रपतिले परिचालन गर्ने जस्ता कुराहरू देखाउनुहुन्थ्यो। फेरि अस्ति त उहाँ सुइसुई निस्किनु भयो, फेरि
यो होइन यो जस्तो गैर जिम्मेवार कुरा हुन त अब पत्रकार महोदय तपाईँहरूले जिज्ञासा राख्नुहुन्छ। सेनाले शपथ ग्रहण गर्दाखेरि के भन्यो? तिमी राष्ट्रको सुरक्षाको लागि आएका हौ, म मेरो जीवन अर्पण गर्न, म प्राण त्याग गर्न सक्छु, मुलुकको रक्षा गर्छु भनेर मैले शपथ ग्रहण गरेँ भनेदेखि जनको क्षति होइन धनको क्षति भए होस् भनेर यो त्यो। र सेना प्रहरी बन्दुक र गोलीको काम के त्यो मान्छे मार्ने नभएर बाख्रा मार्ने हो? जसले देशको, हामीले हुन त अब राजा वीरेन्द्रको पालिदेखि कुरा गरिराखेका छौँ, जसले आफ्नो परमाधिपतिको रक्षा गर्न सक्दैन, चाहँदैन,
वंशनाश भयो।
सक्दैन, होइन भनेदेखि तपाईँको काम कर्तव्य र अधिकारभित्रै पर्छ नि। सिंहदरबार जलाउने कुरामा यदि सेनाको आदेश चाहिन्थ्यो, हाम्रो त सुरक्षा परिषद चाहिन्थ्यो भन्यो भने सुरक्षा परिषदको निर्णय भएर बस्या होला नि त गेटमा बन्दुक लिएर। ए गेटमा बन्दुक लिएर बस्न चाहिँ तिमीलाई अर्को आदेश निर्देशन नचाहिने भयो।
त्यहीभित्रै तिनवटा टुकुडी त सेनाकै रहेछ सिंहदरबारभित्रै।
यसैले फेरि पनि भन्दैछु म कमलजी तपाईँलाई, त्यो त्यहाँभित्र बसेको चाहिँ किनभने त्यो के गीता पढ्नलाई बसेको, त्यो वेद पाठ गर्नलाई कि वकिलको जस्तो बहस गर्नलाई बसेको भनेदेखि तपाईँ जसको सुरक्षा गर्न बस्नु भएको छ खबरदार यहाँ तलमाथि हुन नदे भन्दा त्यहाँ आगो लाग्दा तपाईँ बन्दुक मोडेर फर्केर पछाडि हिँड्नुहुन्छ। अनि त्यही सिंहदरबार डढ्दाखेरि एम्बुलेन्स नपठाउने त्यो मेयर अहिले प्रधानमन्त्री भएर बसिया छ, अनि त्यहाँ सेनाको टुक्डी निकाल्नुहुन्छ। एउटा हिन्दूवादी संस्थाले आफ्नो त्यो बोलबम पूजाको लागि नदीमा त्यो मूर्ति विसर्जन गर्न जाँदा बत्ती निभाएर गोली हान्नुहुन्छ। यो सामान्य झडप भन्ने अर्थ लिनुभएको छ? बत्ती निभ्ने कुराको जिम्मेवारी र सेना त्यहाँ बन्दुक लिएर बसिराखेको छ। हेर्नुहोस् त जनताको लाइन।
प्रधानमन्त्रीको हिजो राति एउटा लामो स्ट्याटस आयो, तपाईँले नि हेर्नुभयो होला, ठ्याक्कै 12 बज्नु पर्दो रहेछ उहाँको स्ट्याटस आउनु फेरि रातकै। अनि उहाँले सामान्य घटना पनि यो अलि मन दुख्ने खाले भयो या त्यो घटना सामान्य, उहाँको सुरुकै प्याराग्राफ हेर्नु भने त्यो घटना सामान्य थियो, यो चाहिँ अलि बढी बनाइयो भन्ने हिसाबकै प्याराग्राफ छ। त्यो भनेपछि सामान्य होइन।
अनि बढी बनाएको कसले? बढी बनाएको कसले? तपाईँ राज्य होइन त, राज्यभन्दा पनि म त सरकार भन्छु। तपाईँ सरकार होइन, तपाईँको अन्तर्गत होइन, तपाईँ कुनै त्यो जिम्मेवारीबाट तपाईँहरूका कुरा के गर्ने भनेको, तपाईँहरू दुनियाँले देख्छन् कि भनेर रेल चढेर भारतमा नरेन्द्र मोदीका अगुवा पछुवा भेट्न जानुहुन्छ परराष्ट्र मन्त्रीलाई थाहा नदिकन, अनि यत्रो आम संसारले यो कुरा सार्वजनिक गर्यो भने होइन हामी त गएकै थिएनौँ भने कुनै इज्जत छ तपाईँहरूको? यो राष्ट्र चलाउने तपाईँहरूको ज्ञान, औकात, क्षमता त हेरिहाल्यो नि। तपाईँको आफ्नो पार्टीको महाधिवेशन भएको महिना दिन पुग्दाखेरि पदाधिकारी तल र माथि, अनि अहिले तपाईँ सर्वदलीय बैठक बोलाएर के अभिनय गर्नुभयो? सर्वदलीय बैठक हेर्नुहोस्, यो पनि फेरि यहाँ पनि फेरि हेर्नुहोस् तपाईँ, उहाँले कसलाई बोलाउनु भयो? संसदभित्र प्रतिनिधि सभाभित्रका 6वटा राजनीतिक दल, दुईटा मधेसवादी दललाई पनि बोलाउनु भयो। निर्वाचनमा भाग लिएका 56वटा दलमध्ये अरू 48वटा दलका मान्छे के भए? कि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नेहरूलाई बोलाएँ भन्नुहोस्, होइन अब मधेसवादी दलका मान्छेलाई बोलाएँ, सीके राउतवालाहरूलाई बोलाएँ। सीके राउतजीहरू त मधेस is not Nepal पनि भनेकै हो भने अरू राजनीतिक दलका मान्छेलाई किन बोलाउनु भएन? ती मारिएका मान्छे जसलाई गोली लागेको छ ती तिमीले बोलाएका 6वटा अथवा यी 2-3वटा दल जोड्दा यी 9वटा दलका होइन रहेछन्। एकछिनलाई मान्नुहोस्, त्यो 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 नेपाल स्वतन्त्र पार्टी भन्ने कुनै एउटा रहेछ, त्यसका मान्छे रहेछन्। के हुन्छ? देश हो यो। अनि त्यो प्रधानमन्त्री अथवा यो अहिले सरकारमा 2/3 प्राप्त गरेको, फेरि पनि सधैँ भन्नुपर्ने हुन्छ, लिली आयोगले देखाएका अपराधी र कसुरदार, गौरीबहादुर कार्की आयोगले अपराधी देखाउन नसकेका कसुरदार। यस कारणले गर्दाखेरि त्यो कप्तानगञ्ज सुनसरीको घटनामा तत्कालीन 23-24 को घटना, 24 पनि होइन 23 को घटनामा प्रधानमन्त्री जवाबदेही जिम्मेवारी हुने भन्दा अहिले तपाईँ होइन यस्ता साधारण घटना हुन्छन्, बिल्ली ख्याल करता है मुसी प्राण पर्ता है, यो पनि साधारण घटना। देशको
प्रधानमन्त्रीकै स्टेटमेन्टमा त्यही छ।
सिमानामा
प्रधानमन्त्रीले सद्भाव कायम गरौँ भन्नुहुन्छ, फेरि सामान्य घटना भन्नुहुन्छ,
कतिखेर म भन्दैछु तपाईँलाई, तपाईँको सल्लाहकार दिल्ली गएर भेटेर आएपछि अनि यहाँ हिन्दू र मुस्लिमको दङ्गा, अनि तपाईँ सेना निकाल्दै हुनुहुन्छ। कसलाई मार्नका लागि सेना निकाल्नु भयो? होइन भने
फेरि नेपालको यस्तो सेना निकाल्दै हुनुहुन्छ जसले गोली चलाउन्न, हतियार चलाउन्न, त्यसको पनि त के अर्थ भन्ने होला फेरि।
होइन, फेरि त्यति मात्रै होइन, उहाँहरूले त अझ राजनीतिक भाषण दिनुहुन्छ, हामी यो जनबलभन्दा धनबलभन्दा जनबलको रक्षा गर्छौँ, जनताको रक्षा गर्छौँ भने तिमी चुनाव लडेर आउने नि। अनि सुशीला कार्कीलाई शपथ ग्रहण गराउनका लागि कुन संविधान, कानुन, नियम, नीति, निर्देशन, अहिले संविधानले त भन्छ त सुरक्षा परिषद, संवैधानिक सुरक्षा परिषद हुन्छ केन्द्रमा पनि, जिल्लामा पनि त प्रमुख जिल्ला अधिकारीको निर्देशनमा नेतृत्वमा जिल्ला सुरक्षा समन्वय समिति हुन्छ। त्यतिखेर कहाँ गयो? यो कुनै नेपाल र नेपाली जनताको हितका लागि बसेका छन् कि मुलुक अब ग्रे लिस्टबाट ब्ल्याक लिस्ट, ब्ल्याक लिस्टबाट अब अहिले त गर्दा गर्दै त्यो Amnesty International Watch, Human Rights, ICJ ती सबैको नजरमा नेपालमा अराजकता छ भन्ने कुराको विज्ञप्ति नै सार्वजनिक भयो। त्यो विज्ञप्ति सार्वजनिक भएको तेस्रो दिन चौथो दिन भएको छैन, कप्तानगञ्जमा यो घटना घट्यो। कहाँ रहेछ यो मुलुक? गर्दा गर्दै कहिलेकाहीँ यहीँभित्र पनि कुरा गर्नु त हुन्छ होला जस्तो त्रास के, अथवा यति कुरा राख्दा हामीलाई पनि आफ्नो खालको थ्रेट त होला नि। अनि निहत्था जनतालाई सशस्त्र प्रहरीले सकेन, सेना एसएलआर लिएर निस्किनु पर्यो।
त्यो पनि जमिनमा र आकाशमा दुवैतर्फ। अनि सर्वदलीय बैठक पार्टी सभापतिले बोलाए, त्यहाँ न गृहमन्त्री सहभागी छन् न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बरु सहभागी भए प्रचण्ड, कङ्ग्रेसकै पार्टी सभापति भए, एमालेका जिम्मेवार महासचिव नै भए, अरू पार्टीका नै अध्यक्षहरू भए, राप्रपाकै अध्यक्ष भए, तर प्रधानमन्त्री र गृहमन्त्री त्यहाँ जान आवश्यकै ठानेनन्, किन होला?
यो तपाईँको यो प्रश्न यो जिज्ञासाको उत्तर सायद हामीले भर्खरै अगाडिको छलफलमा टुङ्ग्यायौँ होला, किनभने सरकारको जिम्मेवारी छ, यो राजनीतिक दलको छैन भने। राजनीतिक दलका चाहिँ सबै जम्मा भए, सरकारवाला चाहिँ जम्मा भएनन् नि। अनि फेरि अहिले भनि नै राखिएको छ रासोपाभित्र पार्टी सभापतिले चाह्यो भने संसदीय दलको नेता फेर्ने, कोनी के फेर्ने। अनि अहिले महाधिवेशन भएको महिनो पुग्दाखेरि पनि पद पदाधिकारीहरू बालेनको तर्फबाट जाने कुरा न, बालेनको तर्फबाट यो सब कुरा भइराखेको छ भनेपछि रविले बोलाएको बैठकमा किन जाने त? सत्ता पक्षले बोलाएको बैठकमा सरकार गएन।
पार्टीको त उपसभापति बन्दैछन् अहिलेका गृहमन्त्री सुदन गुरुङ त।
हो,
फड्को मारेको हेर्नु न, पानी बाँड्दा बाँड्दै गृहमन्त्री, सांसद, अब पार्टीको उपसभापति, त्यो पनि 2/3 नजिकको।
यसै कारणले गर्दा 2/3 नजिकको हाल त यो जगजाहेर हुँदैछ। र मैले तपाईँहरूसँग धेरैचोटि भने होला जस्तो लाग्छ, यो काङ्ग्रेस एमाले माओवादीहरूलाई सड्नलाई 30 वर्ष लागेको थियो, तिमीलाई 3 महिना पनि लागेन। यति पतित यहाँ जे जस्तो जुलुस अहिले हेर्नुहोस्, यो अथाह सहकारी ठगहरूको बारेमा यत्रो जुलुस छ जनताको, अनि त्यसको मुद्दा फिर्ता लिनु भएको छ। अनि यहाँ सडकमा जनता आइरहेको छ। अनि अहिले हिन्दूहरूमाथि हिन्दू र मुस्लिम भनेर भन्छौ, त्यो मुस्लिमवाला लाइनमा गोली चल्दा एउटा पनि मान्छेलाई त्यो बन्दुकको गोलीले पनि चिन्दो रहेछ के त्यो, यसलाई चाहिँ लाग्नुपर्छ, यसलाई चाहिँ लाग्नु पर्दैन भनेर। अनि त्यो जे भइराखेको छ गतिविधि, अनि तपाईँ चाहिँ अहिले त्यसको छानबिन गर्ने अथवा कमिटी गर्ने के के गर्ने भनेर जे भन्नुहुन्छ, तर त्यो बोलाएको बैठकमा तपाईँको पार्टीको सरकार जाँदैन, पार्टीले बोलाएको नि, सरकारले होइन। त्यसैले सरकारको जिम्मेवारी छ। जसरी हिजो 23 गते भाद्र 23 गते बानेश्वरमा गोली चल्दा राज्यको जिम्मेवारी थियो, यो जिम्मेवारीबाट राज्य अलग हुन, सरकार अलग हुन मिल्दैन। र यो गृहमन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी, देशको सुरक्षा निकायको जिम्मेवारी गर्दा गर्दै सेनापति सेनाको पनि जिम्मेवारी।
तर आज सर्वदलीय बैठकबाट बाहिरिँदै गर्दा केही सञ्चारकर्मीहरूले 23 गतेको 24 गतेको घटनाको जिम्मेवारी तात्कालीन सरकारलाई तपाईँहरूले लगाउनुहुन्थ्यो नैतिकताको आधारमा प्रधानमन्त्री गृहमन्त्रीलाई, अहिलेको चाहिँ कसलाई लगाउनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री गृहमन्त्रीलाई लगाउने होला भन्ने किसिमको सञ्चारकर्मीको जिज्ञासामा रवि लामिछाने के भन्छन् भन्दा यो घटना र त्यो घटना फरक हो, त्यति बेला जनता सुशासनका लागि आएको थिए, समृद्धिका लागि आएको थिए, अहिले छुट्टै हो, या यो आपराधिक गिरोह जस्तो किसिमले जनताको त्यहाँ माग मुद्दै थिएन भन्ने किसिमको तिनको आशय त्यो देखिन्छ। फेरि छुट्टा छुट्टै हो राज्य त्यहाँ चाहिँ ट्रिट त्यसरी हुन हुन्थेन, जनतालाई त्यो बल प्रयोग गर्न हुन्थेन। त्यहाँ आज चाहिँ हिजो अस्ति जे प्रयोग भयो त्यो चाहिँ जनतालाई त्यो गर्न पर्थ्यो, आवश्यक थियो राज्यले भने जस्तो सुनियो सभापति बोलेको त। फेरि
अनि तपाईँले दुध खाएर गर्ने कुरा र धतुरो खाएर गर्ने कुरा एउटै हुन्छ? हिजो त्यो कुरा गर्दाखेरि तपाईँ कुन जेलमा हुनुहुन्थ्यो, आज तपाईँ यो कुरा गर्दै गर्दाखेरि कहाँ हुनुहुन्छ? त्यसैले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालम। अहिले त्यो नभनेर अर्को के भन्ने त विकल्प? तपाईँ रवि लामिछाने हो भने के भन्नुहुन्थ्यो? त्यही भन्नुहुन्छ। अनि अहिले हिजो त सहकारी ठग छ अथवा अहिले माइती घरमा हामी यो जुन अपार मान्छेको भिड देख्दैछौँ, हिजो यही अपार भिड देख्दाखेरि अदालतमा बाबा मैले यति यति गरेको, मेरो भागमा लागेको पैसा म तिर्छु भनेर तपाईँ भन्ने यही देश, यही संविधान, यही कानुन, यही राज्य, यही रवि लामिछाने अहिले यही संविधान अन्तर्गत निर्वाचन लडेर आएपछि त्यो सबै मुद्दा फिर्ता यही रवि लामिछाने।
अहिले त जीवी राईको नि मुद्दा फिर्ता भयो उनी सँगसँगै।
यो त होइन होइन, त्यसैले सबैको भनिरहनु परेन नि, सैद्धान्तिक कुरा गर्नुहोस् न। हिजो त्यही कसुरमा अमुक मान्छेलाई मुद्दा चलाउने यही कानुन, यही संविधान, यही अदालत। अहिले यही अदालत त्यही कसुरमा मुद्दा फिर्ता लिने, हिजो किन नलिएको? सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दा सुद्धा के के चल्दाखेरि पनि सर्वोच्च अदालतले त मानेन त, अहिले त गर्यो। त्यसकारणले गर्दाखेरि तपाईँले हिजोको उहाँको हैसियत हेर्नुहोस् र अहिलेको हैसियत हेर्नुहोस्, र फेरि सर्वदलीय बैठक बोलाउनु भयो, तपाईँको बैठकलाई सरकारले बहिष्कार गरिदियो।
के छ त्यो? दलका नेताले गएर त गोली हाने होइन होला। अनि पार्टीले भन्यो भने सरकारले गर्ने रहेछ कि रहेन रहेछ?
गगन थापाले चाहिँ सरकारले अहिले के चाहिँ गरिरहेछ भन्ने किसिमको आशयको अभिव्यक्ति दिए त्यो छलफलमा भन्ने कुरा छ। र प्रचण्डले चाहिँ प्रधानमन्त्रीकै अग्रसरतामा बैठक राख्नुपर्छ, सर्वदलीय छलफल गर्नुपर्छ, यो मुद्दालाई चाहिँ अलि बृहत रूपमा लानुपर्छ भन्ने हिसाबले कुरा गरेछन्। सरकारले फेरि बोलाउनुपर्छ बैठक।
सरकारले बैठक बोलाउनु, सरकार जिम्मेवारी लिने कि नलिने? जिम्मेवारी नलिने हो भने तपाईँले फेसबुक स्ट्याटस के के लेख्नुभयो गर्दाखेरि हिजोको सरकारका मन्त्री प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने, तपाईँले स्ट्याटस लेखेर पुग्ने।
फेरि यो
फेरि अहिले तपाईँ त्यो त गर्दा गर्दा घृणा पनि लाग्छ नाम लिनलाई। तपाईँ बार बार नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षको कुरा गरिराख्नु भएको छ प्रचण्डजीको। केपी शर्मा ओलीसँग 3 बुँदे कि 5 बुँदे केस हिसाब गर्दा माधव नेपालजीहरू कहाँ छन्? अब त्यसको कुरा बार बार दोहोऱ्या, छ्या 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 छ्या, यो त मलाई त प्रश्न उत्तरै पनि
प्रधानमन्त्रीको कुनै पनि स्टेटमेन्ट आउँदा आधिकारिक रूपमा या त्यसको एउटा आफ्नै फर्मेट होला, लोगोहरू होला, लेटर प्याड होला, लेटर हेड होला, तर फेसबुकको स्ट्याटसलाई नै नेपाल सरकारको आधिकारिक धारणा हो, प्रधानमन्त्रीको आधिकारिक धारणा हो भनेर जुन हिसाबले सञ्चार माध्यमले पनि मानिदिनु परेको छ, हामीले पनि मानिदिनु परेको छ, तपाईँहरू हामी पनि त्यही हिसाबमा विश्लेषण गर्न परेको छ। यो चाहिँ के हो फेसबुकबाट यो चाहिँ पाइन्छ, यस्तै हुन्छ,
फेरि नि यो हामीले होइन, हामीले यो प्रश्न उत्तर गर्ने जे कुरा गर्दाखेरि नि मैले त धेरै आम संसारमा भनिसकेँ, संसदको अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभा समेत संसदले 2/3 बहुमतका साथ पास गरेको बजेटले तोकेको कर एउटा प्रधानमन्त्रीको त्यो मध्यरातको स्ट्याटसले तलमाथि हुने भनेपछि देश विधिको शासनमा छ भनेको, हिजो थियो र अहिले खोज्नुहुन्छ भनेको।
यसलाई कति आधिकारिकता दिने भन्ने प्रश्न पनि त उठ्ला नि फेरि।
र फेरि अर्को कुरा, त्यो बीवाईडी गाडी प्रकरण अथवा त्यो 3% कर अथवा यो घरेलु उपभोगको विद्युतमा भ्याट स्याटवाला कुरा, ती सम्पूर्ण कुरा गर्दाखेरि प्रधानमन्त्रीले मध्यरातमा, अब दिउँसो त के लेख्न आउँदैन कि धेर भ्याउनुहुन्न, त्यो उहाँको कुरा होला, जे स्ट्याटस लेख्नुहुन्छ त्यो संसदको निर्णयलाई उल्टाउँछ त्यसले। प्रतिनिधि सभा संसदले पास गरेको त्यो अर्थ विधेयक त्यो कानुन होइन, त्यो कानुन तपाईँको स्ट्याटसले उल्ट्यो। यसै कारणले गर्दा यो कुनै विधि, पद्धति, प्रणाली, प्रक्रिया, पात्र, चरित्र, सिद्धान्त, आदर्श, नीति, नैतिकतामा चलेकै होइन। कुन नैतिक धरातल छ त्यो प्रधानमन्त्रीलाई त्यति सल्लाहकार राखेर र राज्य कोषबाट अनन्त तलब खुवाउने?
27 जना सल्लाहकार, मन्त्रीकै रहेछ, ऊर्जा मन्त्रीकै 21 जना त सल्लाहकार।
अनि कुन, अनि त्यसले गर्दाखेरि सहकारी पीडितको चाहिँ यो हाल भने यो राज्य प्रणाली अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अथवा जे भन्नु, यो सरकार, यो दल, यसको अस्तित्व यो अब नेपाली जनतालाई किन चाहियो?
सहकारी पीडित मात्रै होइन, हिजोदेखि त हिजो र आज हस्पिटलहरूमा हस्पिटल बन्द छ, इमर्जेन्सी बाहेक अरू सबै सेवा ठप्प पारेर सडकमा छन् डक्टरहरू पनि।
डाक्टर। अनि अर्को कुरा यहाँ हिन्दूवादीहरूको जुलुस, अर्को कुरा मिटर ब्याजी पीडितको जुलुस।
हो, यो त अब बिरामी भयो भने औषधि नपाइने भयो, उपचार नपाइने भयो,
अब ठिकै छ, अब तपाईँ सक्नुहुन्छ प्रतिकार गर्नुहोस्, सक्नुहुन्न सहेर बस्नुहोस्, मर्नुहोस् त अब के भयो त, अनि कर चाहिँ तिर्नुहोस्।
त्यसको विकल्प छैन। अब
यसै कारणले गर्दा मैले धेरैचोटि अहिले पनि भनिसकेँ, हिजोको राजनीतिक दललाई जसरी पतित हुनका लागि जुन एउटा युग चाहिएको थियो होला, यी कुनै न कुनै रूपले मनसा वाचा कर्मणा कुनै पनि अर्थमा मूल्यमा यो राष्ट्रिय स्वतन्त्र पार्टी नामक जे सुनै सुनवाला पार्टी जे छ, यो वास्तवमा देश र देशवासीका लागि यो घाँडो र नेपाली नागरिकको मृत्युमा अहिले सेना भन्ने हाम्रो त सुरक्षा परिषद हुन्छ, कोनी के हुन्छ, राज्य डढ्दाखेरि नहेर्ने सेना, वाह
सेनाले पनि त्यो जुन हिसाबले कर्फ्यू लाउँदा लाउँदा पनि जनता सडकमा छन्, सेना बाहिर निकाल्दा पनि अवस्था सम्हालिएन भने देशको अवस्था के होला भन्ने विषय पनि त अर्को चिन्ताको विषय होला नि। फेरि
हो। त्यसैले अराजकता, अराजकता हुन्छ। र तपाईँले फेरि पनि मैले भने सेना बाहिर निकाल्दा निकाल्दै पनि, यो फेरि अलिकति कन्टेन्ट लामो बनाइदिनु भयो तपाईँले, माओवादी जनयुद्धमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जे जे छन् ती त राज्यद्वारा गठित सङ्गठित शस्त्र अस्त्रले सुसज्जित भएका सेना। पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले माओवादी जनयुद्ध गर्छु भनेर रुकुम रोल्पा आदि इत्यादि त्यो उसमा त्यो लडाकु तडाकु भनेर जे भएका ती केटाकेटी तिनीहरू त्यो नेपाली सेनासँग बराबरी लडे होला, लड्ने तागत थियो होला। सम्पत्ति कहाँबाट आयो, ज्ञान कहाँबाट आयो, राति ब्याङ्क लुट्ने क्षमता कहाँबाट आयो? त्यो सबै पारीबाट आएन भने कहाँबाट आयो? यसैले अहिले त्यहाँ चाहिँ अनि त्यो आन्दोलनमा निस्किएका मान्छेहरू यहीँका मात्रै छन् भने अब 1 अर्ब हिन्दू त भारतमै बस्छन् नि, उताबाट आयो होला नि त। अनि यो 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 नेपाली सेना यसको मात्रै आँटले पुग्छ त्यहाँ? हेर्नुहोस् त। यस कारणले गर्दाखेरि तिमी त्यहाँ एउटा देउताको मन्दिर के अरे पूजा अर्चना गरेर एउटा मन्दिर सेलाउने, एउटा मूर्ति सेलाउने कुरालाई म्यानेज गर्न सक्दैनौ। तिमीले राष्ट्र म्यानेज गरेको होला हौ कि मालिकलेहरूले गरिदिनु भएको होला, डिप स्टेटवालाहरूले?
जुन हिसाबले विगतमा 64 भन्दा अगाडिसम्म राजाका कारणले यो देश बनेन बनेन भनेर आरोप लगाइन्थ्यो र त्यो चक्र आउँदै आउँदै गर्दा पछिल्लो समय एमाले, कङ्ग्रेस, माओवादी, विशेष गरी पुराना दल, ठुला दलका कारणले यो देश बनेन, भ्रष्टाचार भयो, सुशासन भएन भन्ने किसिमले फेरि नयाँ दल आयो, जनताले यिनीहरूलाई नै मत हाले। फेरि यसबाट पनि जनता अलिकति रणभुल्लामा परे जस्तो देखिन्छ, फेरि यो चक्र घुम्न लाग्यो,
जनताले मत हाल्या हो। यो अहिले यो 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 3-4 महिनाको गतिविधि हेर्दा तिनैले मत हाले होला र अनि तिनैलाई गोली पनि हाने होला।
गन्दा त
यस कारणले गर्दाखेरि यो कति कृत्रिमताले काम गरिराखेको छ, यो कुरालाई कुरा हामी हेरौँ।
फेरि देश 64 भन्दा अगाडि फर्किन सक्छ व्यवस्थामा? प्रश्न चाहिँ मेरो त्यो चक्र घुम्छ भन्न खोजेको।
होइन, राष्ट्रको स्वाधीनता, सम्प्रभुता र अखण्डता रक्षा गर्नु पहिलो शर्त हो। कति नेपाली मर्छन् कि कोनी के बाँच्छन् कि कोनी के गर्छन् प्रश्न होइन। राष्ट्रको जीवन्तताका लागि साँच्ची भन्ने हो भने संसारको कुनै पनि निर्वाचित जनताको प्रतिनिधि भएको देशले, सरकारले, मैले निवेदन गर्ने गरेको छु, भारतका प्रधानमन्त्रीले हामीले चीनको सीमा मिचेको छ भनेर बोलुन् त एक शब्द उसमा, अथवा पाकिस्तानका प्रधानमन्त्रीले बोलुन् त, यस्ता कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति भने यस्ता मान्छेलाई नेपाली जनताले नै मत दिएर पठाएको रहेछ भने पनि जे हेरे हेरे होला, होइन भने 2 करोड मतदान भएन, 4 करोड छापेका मतपत्र कहाँ छन् ठेगान छैन भन्ने कुरा सुरुमा मैले भने हुँ। त्यो अहिले साँच्चै त्यो प्राविधिक मात्रै सरकार रहेछ कि के हो? नेपाली जनताले त लाइन लागेर भोट त अन्त कतै हालेको थियो कि भन्ने लक्षण हुँदैन, त्यस्तो भाइब्रेट हुँदैन। होइन भनेदेखि किन यति आन्दोलन भएको छन्? होइन भने यो गृहमन्त्री भएको मान्छे गाडीको नम्बर प्लेट बदलेर सीमा सीमासम्म किन जानुपर्छ? कहिले चिनिया सीमा, कहिले ऊ सीमा, कहिले यताको सीमा, र भन्नुपर्छ कि बारबारा फाउन्डेसन हाम्रो आदर्श हो, दलाई लामावाला कुरालाई काम कार्यवाही गर्न दिनुपर्छ। यो सबै कुराले गर्दाखेरि नेपाली जनताले हिजो हालेको सबै भोट त्यो प्राविधिक थियो कि वास्तविक थियो भन्ने कुराले त फेरि पनि प्रश्न उठ्न थाल्यो त।
हिजो मात्रै पनि कानुन मन्त्री र भौतिक पूर्वाधार मन्त्री जाँदै गरेको सवारीमा चाहिँ त्यहाँ कर छली भएका भन्सार नतिरेका गाडीहरू पनि छन् भनेर जनताले प्रश्न गरिरहँदाखेरि उहाँहरू जवाफ नदिनु, उहाँहरूको लस्करमै कर छली भन्सार छली गरेका गाडीहरू कुट्दा रहेछन्। भनेपछि कस्ता मान्छेको सङ्गतमा हुनुहुन्छ भन्ने पनि प्रश्न उठ्ला फेरि। अनि उहाँहरू धम्काउँदै हुनुहुन्छ फेरि एयरपोर्टमा कसले कसलाई सोधेर काटेसियो भन्नुहुन्छ उहाँको सांसदहरू। कोही प्रश्न गर्यो भने जनतालाई जागिदिन्छु भन्नुहुन्छ, गाउँ सारिदिन्छु भन्नुहुन्छ। यो के हो खास?
हो। त्यसैले अघि भने मैले, तपाईँहरू यो गतिविधिसँग असहमत हुनुहुन्छ, विद्रोहका लागि तयार हुनुहोस्, होइन सक्नुहुन्न सहेर बस्नुहोस्। नभएदेखि 8 करोडको मालपानीको गाडी चढेर हिँडे मान्छेले अहिले अरू गाडी चाहिँ आफ्नै सत्ता भइसकेपछि ठिकै चढ्नुपर्छ र भने त्यतिखेर त प्रश्न उठेकै हो नि। यस कारणले गर्दाखेरि फेरि पनि धेरैचोटि कुरा गरिसकियो, तपाईँले जति मान्छेहरूलाई पक्रिएर काम कार्यवाही गर्नुभयो, जे गर्नुभयो, कसैको विरुद्धमा प्रमाण पुगेन। कति पूर्वाग्रही हुनुहुँदो रहेछ तपाईँहरू। बरु त्यतिखेरको सरकारले सहकारी ठगिसकी भन्दा तपाईँहरूको विरुद्धमा त प्रमाण थियो, मैले ठगेकै हो, तिर्छु बाबा भनेर कागज त गर्नुभएको छ। अनि धेरैचोटि भनिएको कुरा हो, आफ्नै श्रीमती गाडीमा चढेको र हिँडेको बेलामा ट्राफिकले गर्दा सिंहदरबार डढाइदिन्छु भन्ने, कालान्तरमा सिंहदरबार डढ्यो कि बच्यो के भयो? अहिले गणेश नेपालीलाई दिउँसै डढाउने को तपाईँ होइन? यसकारण जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर यो अपराध अथवा यस्तो पृष्ठभूमिको यो सरकारलाई कुर्नुपर्ने कुनै बाध्यता छैन। यो सरकार वास्तवमा नेपाली जनताको लागि अभिशाप भयो।
एमालेका एकजना सांसदलाई प्रमाण पुगेन उहाँलाई समात्नका लागि भनेर प्रहरी प्रशासनले गृहमा पत्र पठायो भन्ने कुरा आयो। त्यस्तो हुन्छ प्रहरीले गृहलाई पत्र पठाउनु पर्ने? त्यो त संयन्त्र त एउटै होला, यो के हो खास फेरि?
त्यसैले गर्दा कसले चलाएको छ राज्य व्यवस्था भने कुनै जाहेरी दरखास्त पर्यो होला, प्रहरीको आफ्नो अधिकार क्षेत्रको कुरा हो, क्षमता के अरे प्रमाण पुग्यो समाउँछ, प्रमाण पुगेन समाउँछ। तर पुगेन भनेर लेखेर पठाएपछि के बुझ्नुपर्छ थाहा छ? किनभने हिजो त्यसले समायो भनेको रहेछ भनेर बुझ्नु पर्यो नि, नभएदेखि उसलाई एन्सर दिनुपर्ने जरुरी नै छैन नि। एकछिनलाई मान्नुहोस्, ब्याङ्किङ कसुरमा कसैलाई जाहेरी दरखास्त पर्यो, पुलिसले छानबिन गर्यो, सबुत पुगेन छ, छोडिदियो, कारबाही गर्दैन। तर मैले त्यसलाई त पक्रिन खोज्याउँ, प्रमाण पुगेन भनेर मन्त्रालय अथवा कुनै हाकिमलाई भन्नुभयो, त्यसलाई समान भनेको रहेछ नि, होइन रहेछ भनेको कुरा हो त्यो।
प्रधानमन्त्री बालेन शाह भारत भ्रमणका लागि भारतले निम्तो दियो भन्ने कुरा भारतका प्रवक्ताले भने। अब यो भ्रमणले केही सहजता ल्याउँछ? उनले फेरि नेपालको भूमि मिच्याएको छु भन्छन् फेरि।
असम्भव, असम्भव। अरू पराधीनता बढाएर जान्छ, अरू यो आश्रित अरू बढाएर लिएर जान्छ। किनभने यो तिब्बत कन्सर्न जे जति गतिविधि नेपालमा अहिले जुन रूपले बढेर गइराखेको छ, त्यो कुरालाई अगाडि बढाउनका लागि भारतसँगको तपाईँको साँठगाँठ अगाडि बढ्ने होला। त्यो कुरालाई चीनले नसहने बित्तिकै तपाईँले कति यो देशलाई म्यानेज गर्नुहुन्छ अनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो होइन, म त अब जहाँबाट आएको थिएँ त्यहीँ फर्केँ भन्ने दिन पनि आउँछ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद।